नमस्कार, welcome back साथीहरू। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको रिजल्ट प्रकाशित भएको छ। करिब 37,500 आवेदकहरूले चाहिँ 10 किता हात पारेका छन् भने करिब 14,99,000 लगानीकर्ताहरूले चाहिँ खाली हात नै फर्किनु परेको छ। र यदि तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ एकदमै लकी ठान्नुपर्छ। र यदि तपाईँहरूले प्राप्त गर्नुभएको छैन भने पनि तपाईँहरूलाई अनलकी भन्न मिल्दैन, किनकि कम्पनीले एकदमै थोरै मात्रामा सेयर निष्कासन गरेको थियो, जस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ पाउने चान्स चाहिँ एकदमै कम थियो। र यदि तपाईँहरूले चाहिँ प्राप्त गर्नुभएको छैन भने पनि तपाईँहरूले टेन्सन लिनु पर्दैन, किनकि यस कम्पनीको सेयर चाहिँ तपाईँहरूले सेकेन्डरी मार्केटमा गएर पनि किन्न सक्नुहुन्छ र त्यसबाट पनि राम्रै प्रफिट कमाउन सक्नुहुन्छ हैन। त्यस कारणले आजको भिडियोमा हामीहरूले चाहिँ यस कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा गएर किन्दाखेरि कतिको उचित हुन्छ हैन, त्यसबाट हामीहरूले कतिको प्रफिट कमाउन सक्छौँ भन्ने विषयमा चाहिँ डिस्कस गर्नेछौँ। त्यस कारणले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले 4 लाख किता सेयर आइपिओ मार्फत निष्कासन गरेको थियो, जसमा चाहिँ एकदमै धेरै एप्लिकेन्ट्सहरूले चाहिँ अप्लाई गरेका थिए। त्यस कारणले गर्दा पनि यस कम्पनीको सेयर चाहिँ हात पर्ने चान्स एकदमै कम थियो। त्यस कारणले गर्दाखेरि धेरै आवेदकहरू चाहिँ खाली हात बस्नु परेको छ। र पर्सनली रूपमा भन्दाखेरि मेरो पनि यस कम्पनीमा आइपिओ परेको छैन र यदि तपाईँहरूको परेको छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको लक्की अनुहार चाहिँ हामी पनि हेर्नेछौँ। जोक्स अपार्ट, यो चाहिँ भयो कम्पनीको आइपिओको अवस्था। अब हामीहरूले यो कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि कस्तो हुनेछ भन्ने विषयमा चाहिँ कुरा गर्नेछौँ। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी पेड अप क्यापिटल आइपिओ भन्दा पहिले 6 करोड थियो भने 4 करोडको आइपिओ निष्कासनपछि चाहिँ अहिले 10 करोड पुगिसकेको छ। चुक्ता पुँजी एकदमै कम छ, जस कारणले गर्दाखेरि यस कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि चाहिँ एकदमै हाई प्राइस पाउने सम्भावना छ। तपाईँहरूले यस कम्पनीको इतिहास हेर्न चाहनुभयो भने चाहिँ इतिहास त्यति लामो छैन। 2075 साल 6 महिना 22 गते नेपाल राष्ट्र ब्याङ्कले घ वर्गको वित्तीय संस्था भनेर स्वीकृति दिएको थियो र 2075 साल 7 महिना 1 गतेदेखि मात्र यसले आफ्नो कारोबार सञ्चालन गरेको हुँदाखेरि यसको इतिहास चाहिँ एकदमै छोटो छ। र त्यही पनि यस कम्पनीले यति छोटो समयमै आइपिओ पनि निष्कासन गरिसकेको छ र राम्रो प्रगति पनि गरिरहेको छ। र त्यसै गरी तपाईँहरूले यस कम्पनीको रिजर्भ एन्ड सरप्लस हेर्नुभयो भने 76-77को वास्तविक रिपोर्ट अनुसार 12 करोड रकम बराबरको छ हैन। र त्यसै गरी यस कम्पनीले चाहिँ बिस्तारै बढाउँदै लग्ने चाहिँ लक्ष्य लिएको छ। तपाईँहरूले चाहिँ त्यहाँ प्रक्षेपित भनेर दिएको देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ एक्सपेक्टेड हो। त्यो भनेको चाहिँ कम्पनीले यति यति वर्षमा चाहिँ यसलाई चाहिँ यति यतिसम्म पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा अनुमान लिएको हो। र तपाईँहरूले यसलाई चाहिँ बढ्दो गतिमा देख्न सक्नुहुन्छ। सुरुको वर्ष 74-75मा यसको रिजर्भ एन्ड सरप्लस माइनसमा थियो भने 75-76मा 9 करोड पुग्यो र त्यसै गरी 76-77मा 12 करोड र यो वर्षको अन्त्य 77-78को अन्त्यसम्ममा चाहिँ 19 करोड पुगाउने लक्ष्य लिएको छ। र त्यसै गरी 78-79मा 28 करोड र 79-80सम्ममा 42 करोड पुर्याउने लक्ष्य लिएको छ। त्यो चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। अनि तपाईँहरूले चाहिँ यो भ्यालुमा नझुक्किनु होला, यो चाहिँ हजारमा दिएको छ, तपाईँहरूले हजारले मल्टिप्लाई गर्नुपर्छ। र अर्को छ हाम्रो हेर्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा अर्निङ पर सेयर, प्रतिशत आम्दानी। यस कम्पनीको 76-77को वास्तविक इपिएस चाहिँ 97.85 रहेको छ र यस कम्पनीको इपिएस पनि सुरुको वर्ष माइनसमा रहेको थियो र बिस्तारै बढाउँदै लगेर 40देखि अहिले 57 रुपियाँ पुर्याएको छ। र 77-78को अन्त्यसम्ममा प्रतिशत आम्दानी 51.23 रुपियाँ आउने अनुमान गरिएको छ। र यो घट्नुको मुख्य कारण नै अहिले आइपिओ मार्फत थपिएको सेयर सङ्ख्या हो होइन। र यसले चाहिँ बिस्तारै आफ्नो इपिएस चाहिँ बढाउँदै लग्ने लक्ष्य लिएको छ। 78-79सम्ममा 65 रुपियाँ पुर्याउने र 79-80सम्ममा चाहिँ 104.82 रुपियाँ पुर्याउने लक्ष्य लिएको छ, जसलाई चाहिँ एकदमै राम्रो मान्न सक्छौँ हामीहरूले। र यस कम्पनीको सबैभन्दा राम्रो पक्ष भनेको यसको नेटवर्थ पर सेयर हो होइन। बुक भ्यालु पर सेयर चाहिँ एकदमै राम्रो छ। फिस्कल इयर 76-77को वास्तविक फाइनेन्सियल रिपोर्ट अनुसार चाहिँ 313.16 रुपियाँ रहेको छ। एकदमै धेरै हो होइन। यो चाहिँ तपाईँहरूले आइपिओ मार्फत किनेको मूल्यभन्दा चाहिँ लगभग 3 गुणा बढीले धेरै छ होइन। त्यस कारणले यो चाहिँ एकदमै राम्रो पक्ष हो। र यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि यसलाई चाहिँ हाई ओपनिङ रेन्ज पाउनेछ। नेप्सेको अनुसार वास्तविक नेटवर्थ पर सेयर इन्टु 3 गुणासम्म पाउने हो। त्यस कारणले गर्दाखेरि यसको ओपनिङ रेन्ज भनेको चाहिँ 313देखि लिएर 939सम्म हुनेछ। र यदि 939मा ओपन भयो भने चाहिँ यो कम्पनी हालसम्मकै सबैभन्दा बढी मूल्यमा ओपन भएको कम्पनी हुनेछ। र यदि यही प्राइसमा ओपन भइहाले पनि तपाईँहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ ओभर प्राइस भयो भनेर नसोच्नु होला, किनकि यो पनि अन्डर प्राइस हुनेछ। किनकि तपाईँहरूले इपिएस हेर्नुभयो, इपिएस राम्रो अवस्थामा छ र बढ्दो अवस्थामा छ। त्यसै गरी नेटवर्थ पर सेयर पनि एकदमै राम्रो छ र यो पनि बढ्दो अवस्थामा छ। 77-78मा 294 र यो पनि सेयर सङ्ख्या थप भएको कारणले घटेको हो। 294 भए तापनि 78-79मा 385 र 79-80मा चाहिँ 530 रुपियाँ पुग्ने अनुमान गरिएको छ, जुन चाहिँ एकदमै राम्रो पक्ष हो होइन। यसले नेटवर्थ पर सेयरमा पनि बढाउँदै लग्ने लक्ष्य लिएको छ। र यसरी हेर्दाखेरि तपाईँहरूले चाहिँ 900 हजारमा पनि यस कम्पनीको सेयर पाउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ आफूलाई भाग्यमानी ठान्नुपर्ने हुन्छ, किनकि 900 हजारमा पनि यस कम्पनीको सेयर चाहिँ नपाउने अवस्था देखिएको छ। तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ, जम्मा 37,500सँग 10 किता छ, त्यसमध्ये पनि कतिपय लगानीकर्ताहरूले चाहिँ त्यो सेयर कहिले पनि बेच्नुहुन्न होइन, उहाँहरूले होल्ड गरेर राख्नुहुन्छ। त्यसमध्येको केही किता सेयर चाहिँ बाहिर बजारमा निस्किन सक्छ। त्यस कारणले गर्दाखेरि बजारमा त्यति मात्रामा चाहिँ सेयर सङ्ख्या चाहिँ हुने छैन, सेयरको सर्टेज हुनेछ, जसका कारणले गर्दा सेयर मूल्य बढ्दै जानेछ। र मलाई लाग्छ यस कम्पनीको सेयर चाहिँ मिनिमम पनि 1500देखि 2000सम्म पुग्नेछ, किनकि बजारमा सप्लाई कम हुनेछ र यो कम्पनी चाहिँ एकदमै राम्रो पनि छ होइन। त्यस कारणले गर्दाखेरि यस कम्पनीको प्राइस चाहिँ एकदमै हाई हुनेछ, लगानीकर्ताहरूले चाहिँ हाई मूल्य तिर्न तयार हुनेछन्। र अर्को कुरा के छ भन्दाखेरि लिमिटेड सेयर सङ्ख्या भएका कम्पनीहरू नै ठुला लगानीकर्ताहरूले रोज्ने गर्छन्, किनकि त्यस्ता कम्पनीको सेयर प्राइसले चाहिँ म्यानिपुलेसन गर्न सहज हुन्छ। र हामीहरूले देखिरहेकै अवस्था हो, जुन कम्पनीको सेयर चाहिँ बजारमा कम छ त्यही कम्पनीको सेयरको प्राइस चाहिँ अहिले एकदमै हाई छ होइन। त्यस कारणले यस्ता कम्पनीको सेयर प्राइस जहिले पनि हाई हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ सस्तो प्राइसमा पाउनुहुन्छ भने चाहिँ किनेर राख्नुहोस्, त्यसबाट घाटा हुने छैन। र यदि तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ परेको छ र बेच्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ म तपाईँलाई भन्छु 10 फेर सोच्नु होला, किनकि यस्तो मौका चाहिँ बार बार आउँदैन। तपाईँहरूले चाहिँ अपर्च्युनिटी गेन भन्ने कुरा चाहिँ मिस गर्नुहुनेछ। त्यस कारणले चाहिँ एकदमै विचार पुऱ्याउनु होला होइन। र साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनु हुनेछ। र तपाईँहरूले चाहिँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा जनाइदिनु होला।